यो पालि चाहिँ पानी आएको आएकै भएर जेरेनियमलाई अलिक प्रब्लम भएको जस्तो हुँदैछ हो। फेरि मजाले फुल्नु थालिसकिसकेको छ। साह्रै केयर नभएर पनि होला हो। हाम्रो चाहिँ यस्तो भइरहेको छ अहिले चाहिँ। जेरेनियमको हालखबरहरू चाहिँ यस्तो छ हो। फुल्नु चाहिँ फुल्दैछ मजाले, तर पानी आएको कारणले गर्दाखेरि चाहिँ अलिकति बोटहरूलाई अलिक प्रब्लम होला जस्तो छ। अनि किरा पनि लाग्दैछ अहिले चाहिँ। यहाँतिर अस्ति सारिराखेको रोप्नुपर्ने पनि छ, रोपेका पनि छैनौँ। अनि राख्ने ठाउँ पनि अलिकति राम्रो चाहिन्छ नि त। अब चाहिँ यहाँनिर सिडहरू पनि बस्दैछ। यस्तै प्रकारले फुल्नु चाहिँ फुल्दैछ। यो वाइट पनि मजाको भएर आइरहेको छ एउटा, एकदम राम्रोसँगले। पाँच छवटा चाहिँ सरेको छ। धेरैजनाले माग्नु हुँदै थियो हो। अलिक धेरै बनाएर चाहिँ दिउँला भनेर सम्झिराखेको छु। सबैलाई नै सम्झिनु चाहिँ सम्झिराखेको छु हो। अब हेरौँ के कसो हुन्छ। अब यो बर्खामा कति बचाउन सकिन्छ त्यो अनुसारले हुन्छ हो। कति चाहिँ मजाले फुलिराखेको छ अहिले एकदम राम्रोसँगले। यस्तो प्रकारले पानीबाट चाहिँ अब जोगाएर राख्नै पर्यो। पानीसँग चाहिँ अब अलिकति।